खरसाङ खण्ड अन्तर्गत महानदी क्षेत्रमा गएको पहिरोले महानदीको 63 पाखा गाउँलाई नै खतरामा पारेको छ। उक्त पहिरोले NH 55 सबै तानेर लगेपछि साना गाडीहरू रेलको लिक भएर कुद्न बाध्य भएको छ। सोमबार बिहान गएको पहिरो अहिले अझ बढेर झन ठुलो भएको छ भने वरिपरिका घरहरूलाई ठुलो खतरा उत्पन्न भएको छ। पहिरोले चर्केको घरहरू अझ पहिरोले लाने अवस्थामा रहेको छ। पहिरो प्रभावित घरहरू अझ धेरै बढेको छ भने पहिरो प्रभावित परिवारहरूलाई नजिकैतिरको घरका घरहरूसित रेन्टमा राखिएको छ। पहिरोको कारणले गर्दा यसघरि स्थानीय मानिसहरूले ठुलो गाडीहरू कुद्न नदिएर साना गाडीहरू मात्र कुद्न दिइरहेका छन्। त्यसरी नै पत्रकारहरूसित कुराकानी गर्दै 63 गाउँ समाजका सचिव रमेश शङ्कर, पहिरो प्रभावितहरू मदन भुजेल अनि समीर घतानीले पनि पहिरोले आफ्नो घरलाई धेरै खतरा पारेको बताएका छन्।
यस्तो कस्तो रहेछ ए, त्यो तलको त यहाँ छ ए, अस्ति खिचेको भने तिमीले?
अहिले धेरै नै बिगार गरिसकेको छ। अस्ति चाहिँ एकपट्टि मेरो बाथरुम र किचनको भाग चाहिँ मेरो तानिसकेको थियो र अलिकति भित्र पसेको थियो। अहिले चाहिँ तलैबाट नै तान्दैछ र मेरो घरको त क्षति नै छँदैछ, जमिन पनि साथसाथमा मेरो जमिनहरू नि गएको छ, बहुतै गइसकेको छ। र अब यो काम चाहिँ यो माथिबाट गरेर हुँदैन, यो काम चाहिँ तलबाटै पहिरो जाँदैछ र यो तलबाटै बाँध्दै आयो भने मात्रै यो काम सक्सेस हुनसक्छ होला, नत्र चाहिँ यो फेरि यही माथिबाट काम गऱ्यो भनेदेखि चाहिँ फेरि जाने सम्भावना छ। अस्तिको भन्दा त धेरै बिग्रेर गइसक्यो। अस्ति त खालि दुईवटा घर चाहिँ मोटामोटी बिग्रिसकेको थियो, अहिले चाहिँ धेरै घरलाई नै असर परिसक्यो। मेरो त अब अहिले तल गएर हेरेँ मैले, तल गएर हेर्दा चाहिँ अब एकदमै खतरा नै भइसकेको छ। म यो महानदी बजारतिर कोही बेला यतै बस्दैछु, आफ्नो घरमा चाहिँ छुइनँ, म बाहिरै बस्दैछु। प्रायः सामान चाहिँ निकालेँ, अलिकति सामान चाहिँ छ, अब पानीको कारणले गर्दा सार्नु पनि सकेको छुइनँ र रुम पनि भनेको जस्तो पाएको छैन। अब सामान धेरै भएकोले गर्दाखेरि एउटा कोठामा नआँट्ने भयो, पकाइ खानु पनि पऱ्यो, त्यस्तो रुम चाहिँ भेटेको छुइनँ र बन्दोबस्त गर्दैछु। म मदन भुजेल हो।
हेर्नु लडिसक्यो हो, यस्तो यस्तो भइरहेछ, गयो अब जानु आँटेको छ गामराङ गुम्रुङै। अहिले त पुरै बाङबुङै भइसक्यो। ठुलो घर पनि क्र्याक हुनु खोज्दैछ हो। अन्त यो किचन त गयो पनि, हेर्नु सक्नुहुन्छ। समीर घतानी यहाँ मदन दाजुलाई, यहाँ प्रधान अङ्कलहरूलाई हो, यहाँ थुप्रोलाई हुन थालिसकेको छ, समस्या भइसकेको छ। अहिले हामी फिलहाल त उहाँ त्यो के भन्छ हाम्रो पञ्चायत अफिसमाथि सामानहरू सिफ्ट गरिरहेको छौँ होइन। अरू चाहिँ आधी उधी चाहिँ यता त्यहाँ रेन्टमा बसिरहेको छौँ, ल्वाङको तलमुनि हाम्रो ल्वाङ भाइको घरमा म, मेरो बाबा आमा, मेरो दुईवटा नानीहरू अन्त मेरो वाइफ पुरै छ। हजुर, पत्ता लिँदैछ यो त को को आउनु भएको थियो, अब सबले त्यहाँ तल गएर हेर्नु मात्रै भयो होइन। खै यो चाहिँ अब यताउता कम्पनीहरूले गऱ्यो भने चाहिँ राम्रो हुन्छ हो त्यस्तो।
भएको हो। यो पहिरोले दिनदिनै हेर्दा हेर्दै आजसम्म विकराल रूप लिएको छ र त्यस दिन चाहिँ तिनवटा घरलाई चाहिँ ठुलो क्षति पुर्याएको थियो। अहिले मोटामोटी यहाँ 6-7 घर नै पहिरोको चपेटमा आइसकेको छ। सँगसँगै हाम्रो सार्वजनिक भवन निर्माण भएको थियो, हाम्रा जिटिए सभासद अनित थापाज्यूले बनाइदिनु भएको थियो। त्यो हाम्रो सार्वजनिक भवन पनि पहिरोको चपेटमा आइसकेको छ र धेरै यहाँको जनजीवन ठप्प भएको छ, धेरै असुविधा रहेको छ। एकदमै चल्नु नदिनु भनेर हामीले प्रशासनलाई पनि जनाइसकेको छौँ। ठुलो यो मालवहन गाडीहरूले अझै त्यहाँ थर्काएर अझै विकराल रूप लिनु सक्छ भनेर हामीले बार बार भनिसकेको छौँ र पनि यो अलिक अनदेखा नै हुँदैछ। गाडीहरू आएको आएकै गर्छ र साधारण जनता आवेशमा आएर कुनै घटना भयो भने चाहिँ यसको जिम्मेवारी कसले लिने? किन भन्दाखेरि यो विकराल रूप लिएको छ। यो पहिरोले कतिजनाको बास टुटेको छ, घरबार छैन, त्यो अवस्थामा पुगिरहेको छ। र हिजो मात्रै एनएसको आरओ साहब आउनुभएको थियो, हामीले उहाँहरूलाई निरीक्षण गरायौँ, गराउनु त, तर यो रातभरिको पानीले अझै यसलाई ठुलो रूप लिएको छ। यस्तो घटना भइरहेको छ यहाँ। एउटा त हामीले अब आर्थिक सहयोग त हाम्रोमा त्यत्रो राशिहरू छैन र पनि उहाँहरूलाई एउटा बस्ने व्यवस्था, छतको व्यवस्थाहरू र एक दुई दिन चलाउने रासिनपातहरू चाहिँ हामी समाजबाट नै व्यवस्था गरेको छौँ। पुनर्वासको लागि चाहिँ हामीहरू अब ठुल्ठुलो अधिकारीहरूलाई चिठी लेख्दैछु समाजको तर्फबाट, उहाँहरूको के कस्तो हामीलाई सुझाव आउँछ त्यही प्रकारले हामी अघि बढाउनेछौँ। अब उहाँहरूलाई केही न केही त गरिदिनु पर्यो। उहाँहरूको घरद्वार सम्पत्ति मात्रै नभएर जग्गा जमिन सम्पूर्ण नै नष्ट भएर गएको छ। र यस विषयमा चाहिँ अब हामी त चिठी लेख्ने मात्रै हो, यसको सही दिशा ल्याउने त ठुल्ठुलो अधिकारी नै हुनुहुन्छ र उहाँहरूलाई हामी चिठी लेखेर जानकारी चाहिँ गराउनेछौँ र उहाँहरूको कस्तो निर्णय हुन्छ। र यहाँ गाउँवासीको चाहिँ भनाइ के छ भन्दाखेरि जो चाहिँ मान्यतापूर्वक कन्ट्र्याक्टर, जो मान्यतापूर्वक कन्ट्र्याक्टर हुनुहुन्छ उहाँले नै यो काम गरिदियोस् र उहाँले नै गर्नुपर्छ। त्यो थ्रुमा कन्ट्र्याक्टरदेखि अर्को कन्ट्र्याक्टरले त्यस्तो प्रकारले चाहिँ काम नहोस्। जसले मान्यता हासिल गरेको छ उसले नै तल्लो बाटोदेखि नै र यो जो जसको जग्गा जमिन नष्ट भएको छ उहाँहरूको पनि फ्युचरमा फेरि निर्माण गर्नु सक्ने हिसाबले काम होस् भन्ने गाउँवासीको भनाइ छ। त्यही गाउँवासीकै भनाइ लिएर म समाजको सचिव पनि त्यसैतर्फ लागेको छु।
चाहिँ यो तपाईँको 30 तारिक जुन दिन पहिरो गयो त्यहाँदेखि लगातार भागमा यहाँनिर पञ्चायत लेभलबाट जति पनि हुन सक्ने कार्य चाहिँ गर्दै आइरहेको छु है। र यहाँको जति पनि भिक्टिम्सहरू छ, 5वटा घर टोटल्ली कोलाप्स भएको छ। उहाँहरूले आफ्नो सामानहरू निकाल्नु पाएन, यति राम्रो राम्रो बिल्डिङहरू बनाएको थियो है। त्यो कुरा नि यो खासमा चाहिँ तल उहिले त्यो अङ्ग्रेजको टाइममा चाहिँ ठुल्ठुलो बोल्डरहरूको वाल थियो र बाटो बढाउने चक्करमा चाहिँ उनीहरूले त्यो सबै तोडेर अहिलेको व्यवस्थामा काम गर्यो। त्यहाँदेखि यो सिङ्किङ सुरु भएको होइन। र अहिले यो काम यति यो कन्ट्र्याक्टरहरूले चाहिँ के गर्दैछ भने यहाँ हामी काम गर्छौँ भनेर जबरजस्ती उयो गर्दैछ। त्यो चाहिँ अब जति पनि भुक्तभोगीहरू छ, गाउँ तल्लो गाउँलाई पनि एफेक्ट भइरहेको छ, यो गोसी माथिबाट पनि सोरिन्छ। र हामीले चाहिँ के चाहेको छौँ भने उहाँहरूले हिजो एक्जिक्युटिभ इन्जिनियरलाई भनिसक्नु भएको छ, हामीलाई चाहिँ एकदमै ठुलो एउटा एजेन्सीद्वारा चाहिँ काम गरोस्, किनभने एउटा परिकल्पना गरेर भविष्यमा यो खालको नहोस् र साथसाथै यो गाउँको जति पनि भिक्टिम्स छ उनीहरूको पनि एउटा प्रोटेक्सन वालहरू गर्दै तलदेखि नै आएर मात्रै रोडलाई टच गरोस् भन्ने चाहिँ उहाँहरूको विचार छ। र त्यो कुरा चाहिँ हिजो हामीले एक्जिक्युटिभ इन्जिनियरलाई बताइसकेका छौँ, बुझ्नुभयो त। आजदेखि चाहिँ फेरि समाज लेभलमा एउटा मिटिङ गरेर एउटा पारित गर्दैछ कि यहाँको उसले हामीले चाहिँ यो लोकल कन्ट्र्याक्टरहरू या कन्ट्र्याक्टर सिस्टमदेखि चाहिँ बाहिर रहेर यसलाई स्पेसल एउटा विशेष आपदाको श्रेणीमा राखेर चाहिँ विभागीय अधिकारीहरूले चाहिँ काम गरिदियोस् होइन। किनभने यो आज कन्ट्र्याक्टरले गर्छ, भोलि गएर फेरि त्यही समस्या हुन्छ। म एज ए प्रधान म रोडको लागि केही भन्दिनँ, रोड नेसनल हाइवेले गर्छ त्यो मलाई केही छैन, तर यो गाउँ एफेक्टेड भएको छ in connect with this road. रोडको बजारले नै यत्रो घरहरू अहिलेदेखि त्यो कति जुगदेखि कमाएर ल्याएको जग्गा जमिन सबै नष्ट भएको छ। इन्क्लुड हाम्रो एउटा कम्युनिटी हल थियो जो चाहिँ जिटिएबाट भइसकेको लगभग 40 लाखको, त्यसलाई पनि ड्यामेज भइरहेको छ। अन्त आज हामीले रोडको मात्रै काम हेरेर यहाँको त्यो लोकल पब्लिकहरूको स्वार्थलाई मात्रै, कन्ट्र्याक्टरहरूको स्वार्थलाई मात्रै हेरेर त हुँदैन, यो गाउँलाई हेर्नुपर्ने हुन्छ। यो अब हामीले सालै पछि भत्किन्छ, सालै पछि गरेर त हुँदैन। जबकि यो तलैदेखि मजाले बाँधेर एउटा परिकल्पना गरेर है ठुलो बजेटले काम गरिदियो भने चाहिँ भविष्यमा जसको नि घरहरू क्र्याकहरू भएको छ उहाँहरूले दोबारा फेरि त्यो जग्गामा बस्नु सकोस्।
यो माल माटाको विषयमा पनि अलिकति राख्नुहोस् ल।
किनभने अहिले स्थिति यस्तो त जग्गा पनि छैन, हामीले कहीँ त्यसलाई सिफ्ट गर्नु सक्दैनौँ र प्रत्येक घरको मान्छेलाई हामीले घर बनाउने नै अहिले त्यो खालको उयो छैन हाम्रोमा होइन।
जति बाउन्ड्री हुन्छ त्यति।
एक त हाम्रोमा त्यो स्किम पनि छैन, अहिले प्रधानकोमा त त्यो पनि छैन। अगाडि त बढाउँला र पनि प्रोसेस लाग्छ, बहुत टाइम लाग्छ। बसको लागि चाहिँ अहिले टेम्पोररी बेसिसमा हामीले 3 महिनाको लागि चाहिँ आसपासमा जुन चाहिँ पक्का घरहरू छ है उहाँलाई चाहिँ एउटा रेन्ट हिसाबमा चाहिँ सिफ्ट गरेको छौँ। कतिवटा सामान चाहिँ पञ्चायत हलमा माथि एउटा रुम छ र त्यहाँको सामानहरू उहाँ राखेको छ। उहाँहरू पनि आउनुभयो, उहाँहरू पुरै उहाँहरूले नै रेखी गर्नुभयो है र उहाँहरूले नै अलिकति राहतको सामानहरू ल्याउनु भएको थियो, तारपोलिनहरू ल्याउनु भयो। र यहाँ यो जग्गाको मान्छेको जुन चाहिँ एउटा उयो थियो कि गुनासो, क्योंकि अहिले कन्ट्र्याक्टर बेसिसमा काम चाहिँ कहीँ पनि सक्सेस भएको छैन। र यो त सानोतिनो होइन, बहुत ठुलो बजेटको काम छ र यसलाई चाहिँ एउटा राम्रो एउटा के भन्छ मान्यता प्राप्त एजेन्सीको थ्रु चाहिँ प्रपर वेमा चाहिँ काम होस् भन्ने चाहिँ यहाँको चाहेको छ। उहाँ हाम्रो सभापतिज्यू है, पञ्चायत समिति खरसाङ सभापतिज्यूले नि यो कुरालाई चाहिँ एप्रिसिएट गर्नुभएको छ। म सपोर्ट गर्छु, तपाईँहरूले त्यही काम गर्नुहोस् भन्छ। किनभने रोड मात्रै होइन, यो पञ्चायत एरिया पऱ्यो नि त होइन। भोलि दिनमा पञ्चायतले त यत्रो करोडौँ करोड रुपियाँको त बजेट हालेर काम गर्नु सक्दैन है।
अन्त यो चाहिँ हामी सबै आज समाज बसेर त्यहाँदेखि त्यो जति पनि भिक्टिम्सहरू छ उनीहरू बसेर मिटिङ पारित गरेर सम्बन्धित विभागतिर चाहिँ सबै लिएर जाँदैछौँ। आजको दिनमा त्यो कम्प्लिट भइसक्छ र हामी कृपया गरेर कन्ट्र्याक्टर एसोसिएसनलाई के भन्न चाहन्छु भनेदेखि यो पक्ला झोडा होइन, जङ्गलको उयो होइन, यो गाउँलाई लिएर गर्नुपर्ने हो। तपाईँहरूले चाहिँ आफ्नो एउटा सानो स्वार्थको लागि चाहिँ यहाँनिर जबरजस्ती नगरिदिनुहोस्। भोलि दिनमा कुनै घटना हुन्छ, किनभने जसको घर भत्क्यो केही छैन त्यो मान्छे त कस्तो भइरहेको छ, उसले त केही सोच्दैन नि त, भरे कसैलाई हिर्काइदेला मारिदेला, त्यसको जिम्मा त समाज पनि हुँदैन। उनीहरूले त्यो खालको चाहिँ पदक्षेप चाहिँ यहाँ नगर।